नमस्कार, तपाईहरु समक्षमा फेरि आज यो मिरिक झिलबाट बोटिङ गर्दै मिरिक झिलको अनि मिरिक बजारको कृष्णनगरको भिडियोहरू तपाईहरु समक्षमा लिएर आउने मौका पाएँ र यति मनोरम दृश्य गुम्बाको माननीय गुरु बोकर रिम्पोछेको र यो झिलमा भिडियो गर्ने यहाँ बोटिङ गर्ने मौका मैले कहिले पाएको थिइनँ। यत्रो धेरैपल्ट आए पनि है। आज मेरो भान्जीहरू नानीहरू सँग आउँदाखेरि चाहिँ यहाँ बोटिङ गर्ने मौका मिल्यो। र तपाईहरुले यो जुन चाहिँ देख्नुहुँदैछ है, आर्क ब्रिज इन्द्रेणी पुल, यो करिब करिब 80 फिटको छ। र यो जुन चाहिँ झिल छ, झिल चाहिँ कसै ठाउँमा 2-3 फिटको छ भने यसको हाइएस्ट डिपेस्ट चाहिँ अब 30 फिट, 25 देखि 30 फिटसम्मको छ। र यो वरिपरि देख्ने तपाईहरुले फुटपाथ पनि छ। यो करिब करिब 3 किलोमिटरको आसपास छ है। यो झिललाई चाहिँ सूमेन्द्र लेक पनि भनिने गरिन्छ। यो सूमेन्द्र लेक भन्दाखेरि चाहिँ शान्त पवित्र लेक है। र यो चाहिँ 1974 देखि त्यस्ताका पश्चिम बंगालका मुख्यमन्त्री है सिद्धार्थ शंकर रोयद्वारा सुरुवात गरेको र पछिबाट 1980मा ज्योति बसु त्यति बेला चिफ मिनिस्टर हुँदाखेरि उसले यसलाई उद्घाटन गरिएको हैन। पछिबाट नै यो आर्क ब्रिजहरू पनि बनिएको। पहिला पहिला त यसमा बोटिङहरू अर्कै खालको बोटिङहरू थियो। यहाँ धेरैवटा फिल्महरूको सुटिङहरू पनि भएको हो। र यो चाहिँ हो कृष्णनगरको। यहाँतिरबाट चाहिँ माछाहरूलाई यो चारोहरू खुवाउने यति मनोरम दृश्यहरू देख्न सकिन्छ। यसलाई कृष्णनगर भनिन्छ। मेन अब यहाँबाट चाहिँ एकपट्टिबाट सिलगढी हुन्छ है। र हामी चाहिँ यहाँबाट फर्किँदाखेरि यो टी गार्डन, यहाँ चाहिँ टी गार्डनको चाहिँ यति दामी यो थर्बु टी गार्डनहरू पर्छ है, यति राम्रो देख्छ नि अब। र म खिचौँ खिचौँ कहिले भए पनि खिचौँला भन्ने सोच थियो र आज खिच्ने मौका पाएँ। र मिरिक है, तपाईहरुले मैले अस्ति पनि भनेको सुनादाबाट लगभग 40-45 किलोमिटर, दार्जिलिङबाट पनि त्यस्तै पर्छ। दार्जिलिङ र सुनादा त झन्डै डिस्टेन्सको हिसाबले अलिअलि मात्रै ज्यादा पर्छ दार्जिलिङ है। भनेपछि सुनादा 43 किलोमिटर्सहरू पर्दो रहेछन् है। आज यो प्रकारको यति राम्रो ब्युटिफुल प्लेस अब भनौँ फ्युचरमा यो जग्गाहरू अब यो जग्गालाई अब भनौँ पर्यटकीय स्थानको रूपमा है। अहिले त म्याक्सिमम मिरिक माइनस मिरिक दार्जिलिङको ट्रिप अथवा कुनै पनि टुरिस्ट आउँदाखेरि माइनस अब मिरिक चाहिँ कहिले पनि उसको जुन चाहिँ भ्रमण भनौँ न उसको टुर चाहिँ पुरा हुँदैन। साँच्ची नै भन्नु हो भने बाटोहरू पनि यति राम्रो छ। यो बाटोहरू चाहिँ के अरे जुन चाहिँ पिडब्ल्युडीले हेर्ने गर्छ। अब यही कतातिरबाट भएर कहाँ अब निकाल्छ यसलाई, जुन चाहिँ अल्टरनेटिभ हाइवे पनि एकदमै ठुलो अल्टरनेटिभ हाइवे आउने चान्सेस छ। यो जुन चाहिँ माथिको एनएच पहिला त 55 भन्थ्यो, अहिले 110 हो है। त्यसको अब त्यो एकदमै पुरानो भयो नि त, 100 वर्षभन्दा एकदमै पहिला त काठ रोड थियो हैन, माथिको जुन खरसाङ हुँदै के अरे रङ्गुल सुनादा घुम जोरबङ्गला हुँदै जुन जानेलाई काठ रोड भनिन्थ्यो। त्यति बेला त काठ रोड भनेपछि बुलो काठ हिँड्ने त हो, घोडागाडी दौडाउने। र पछिबाट अब त्यो नै स्टेटको पिडब्ल्युडीको बन्यो, पछिबाट त्यो नै स्टेट हाइवे भयो, पछिबाट त्यसलाई नै नेसनल हाइवे अलिअलि कता कता बढ्यो। अब त्यो एकदमै इन्क्रोच भइगयो, ठाउँ ठाउँ ठाउँमा इन्क्रोच भइसकेपछि त्यसलाई बढाउने ओर्ने केही चान्सेसै भएन क्या त। र अब यसको अल्टरनेटिभ त्यो पुरानो पनि भयो, भत्किँदै पनि गयो है। त्यसको अब धेरै भार खप्यो नि त, त्यो ढुङ्गाहरू पनि त त्यो मक्खेर जान्छ। त्यो प्रकारले गर्दाखेरि चाहिँ त्यो बाटोहरू चाहिँ एकदमै अब त्यसलाई अल्टरनेटिभ दिनु सक्छ। ठाउँ ठाउँमा अब भत्किँदै जाँदाखेरि कोही बेला रिपेयरिङ गर्दै चलाउन सक्छ, तर ठुल्ठुलो गाडीहरू आउन सक्दैन। र अब यो ठुल्ठुलो गाडीहरू, 16 चक्के गाडीहरू आउने है, ठुल्ठुलो। अब यो स्ट्राटेजिकली हेऱ्यो भने देशको लागि त एकदमै सेन्सिटिभ जोन पनि हो नि त दार्जिलिङ त। अन्त त्यो कारणले गर्दा केन्द्र सरकारहरूले पनि यसलाई एकदमै कस्तो प्रकारले हेर्छ भन्दाखेरि चाहिँ अब एकदमै सेन्सिटिभ नजरले हेर्छ नि त। त्यो कारणले गर्दाखेरि नै यहाँ चाहिँ हाइवे, अल्टरनेटिभ हाइवे लानु जरुरी छ, यो प्रकारको छ है। र म यो भिडियो तपाईँहरूलाई देखाउँदै लाँदैछु। यति राम्रो राम्रो छ होइन लाइफमा। अब जसरी म भन्छु नि, कुनै पनि टुरिस्ट आउँदाखेरि के अरे टाइगर हिल, पानी झरीमा नि टाइगर हिल जान्छ टुरिस्टहरू आउँदाखेरि, उनीहरूको प्याकेजमा हालेको हुन्छ। अनि घुम मोनेस्ट्री पनि मेन मोनेस्ट्री देखाउँदैन, त्यो रोडकै मोनेस्ट्री देखाइदिन्छ हाम्रो टुरिस्ट भाइहरूले। तर जुन चाहिँ स्याडोमा पर्दै जाँदैछ मेन मोनेस्ट्री, ठुलो मोनेस्ट्री चाहिँ हेर्नुहोस् है, तपाईँहरूले पनि यो बुझ्नुपर्छ। हाम्रो धरोहरहरू हो नि त दार्जिलिङको त्यो मेन ठुलो गुम्बाहरू भनेको चाहिँ अब एसेटहरू, त्यो गुम्बाहरूलाई, त्यसको इतिहासहरूलाई है, त्यसको हिस्ट्रीहरूलाई लुकाउने काम, छुपाइदिने काम गर्नु हुँदैन। त्यो कुरो त्यहाँ छ र त्यो प्रकारको छ है। अब हामी फर्किँदैछौँ बाटोमा, मेरो छोरीले घरिघरि यहाँ रमाइलो पनि गरिराखेकै छ। यति राम्रो छ हेर्नुहोस् न, आम्मामाम, यो डाँडा काँडा कि अब आफै आएर यो भिडियो चाहिँ मैले गोप्रोबाट सुट गर्दैछु है। अलिकति केही न केही त्यहाँ केही नमिलेको हुनसक्छ। अब गोप्रोले त हामी प्राय प्राय के अरे यो बाइकमा भ्लगिङहरू गर्दाखेरि, बाइकमा ट्र्याकिङ के अरे राइडहरूमा जाँदाखेरि खिच्ने गर्छौँ। गाडीहरूमा त अलिकति भए पनि साइडबाट खिच्दाखेरि यसरी यस्तो प्रकारको हुन्छ। त्यसलाई सेटिङहरू गर्दाखेरि पनि हुन्छ, हुनु त सिधा आउँछ वाइटमा, तर पनि केही छैन। तपाईँहरूले रमाइलो गर्नुहोस्। तपाईँहरूलाई दुई चार कुरो भन्नु थियो होइन। हाम्रो पहाड भनेको त अब यति रमाइलो, हामी आफै त रमाउँछौँ भनेपछि त बाहिरकोहरू मधेसमा भत भत पोलेर आउँदाखेरि चाहिँ किन चाहिँ मन नपराओस्, हो किन? अब यहाँबाट पशुपति भेटाइन्छ, नेपाल बोर्डर भनेपछि कस्तो छ अब, नेपाल बोर्डर भनिहाल्छ, अब नेपाल छिरेको भन्छ नि, उनीहरू विदेश गएको है। यो सबै गार्डनहरू थर्बु टी स्टेट हुँदै माथि उयसहरू कतिवटा अघि देखाएको तलको मिरिक टी गार्डन मर्माहरू हुँदै यहाँबाट त्यत्रो ओह्रालो गयो भने तपाईँले तल के पो भन्छौँ, जुन हामीले तामाकोसीहरू भन्छौँ, के अरे गोपालधाराहरू होइन, त्यहाँ एकदमै फेमस सुनाखरी होमस्टेहरू तपाईँले देख्न सक्नुहुनेछ, पाउनुहुनेछ। त्यहाँ पनि एकदमै मजाको छ घुम्नुको लागि चाहिँ। तामाकोसीहरू पर्यटकीय स्थलहरू छ, त्यो जग्गाहरू जाने जग्गाहरू छन् यहीँतिरबाट नै। र तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस् है, इन्जोय गर्नुहोस्। आज यो धेरै समय पछाडिको यो भ्लग गर्ने मौका पाएँ है। तपाईँहरूलाई अल्छी नलागे पनि, अल्छी लागे पनि तपाईँहरूले हेरिदिनुहोस् होइन, रमाइलो गर्नुहोस्। यस्तै छ लाइफमा हो। यो अब 9 माइलहरू भनिन्छ, यो यति मजाको छ नि। अब यो बाइकहरूमा राइडहरूमा जाँदाखेरि चाहिँ यति मजाको हुन्छ कि यो फोनले खिच्न सक्छ, गाडीबाट अलिकति प्रब्लम हुन्छ, अगाडि राखेर पनि केही त्यस्तो साह्रो मजाको देख्न सकिँदैन। र पनि तपाईँहरूले इन्जोय गर्नुहोस् है, अल्छी नमानिकन आफ्नो जग्गाको भिडियोहरू। र यो भिडियोहरू तपाईँहरूलाई मन पऱ्यो भने सेयरिङ पनि गर्नुहोस् है, साथीभाइहरूलाई पनि पुऱ्याउनुहोस्। यस्तो छ है हाम्रो मिरिकमा, यस्तो छ है हाम्रो जग्गामा भन्ने चाहिँ कमसेकम होस् न। ल हवस् त, आजलाई यतिमै समाप्त गरेँ। अब सुनादैसम्मको भिडियो त म गर्दिनँ, किनभने धेरैवटा भिडियो मैले गरिसकेको छु र घरिघरि त्यही कुरोलाई के अरे दोहोऱ्याइ बस्दिनँ है। कमसेकम यो चाहिँ यो गार्डनहरू यति पशुपतिसम्मको चाहिँ मैले खिचेको थिइनँ र यो ठाउँ ठाउँको चाहिँ भिडियो निकालिदिएको। हवस् त, thank you.